दर्शकवृन्द, यतिखेर आज घटस्थापनाको दिन, जुन नेपालीहरूको महान चाड बडा दशैंले ढपक्कै ढाकिसकेको छ भन्दा फरक नपर्ला अब, किनकि पोखरामा यतिखेर लेकबाट ल्याएका भेडा च्याङ्ग्राहरू यतिखेर पोखरामा आइसकेका छन्। तपाईँ पोहोरको भन्दा अहिले केही सस्तो मूल्यमा यतिखेर भेडा च्याङ्ग्राहरू आइपुगेका छन् र तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने पोखराको यो सिमपानीमा आएर तपाईँलाई भेडा च्याङ्ग्रा लगायतका यी भेडा च्याङ्ग्राहरू लिन सक्नुहुन्छ, लिएर जान सक्नुहुन्छ रोजी रोजी छानी छानी। आज तपाईँलाई हामी यही भेडा च्याङ्ग्राको विषयमा आजको यो भिडियो सामग्री लिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ। दर्शकवृन्द, केही समय अगाडि एक ट्रक च्याङ्ग्रा मुस्ताङबाट ल्याएका एकजना मानिसको च्याङ्ग्रा एकजना मानिसले त्यो ठगेर फरार भए पछाडि उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीले उनलाई पक्राउ गरेको छ र जिल्ला प्रहरी कार्यालयका अनुसार दर्शकवृन्द, उनी चाहिँ जिल्ला प्रहरी कार्यालयका प्रत्येक वर्ष चाड चाहिँ जिल्ला प्रहरी कार्यालयमा मनाउने गरेको यतिखेर जिल्ला प्रहरी कार्यालयले हामीलाई जानकारी दिएको छ। र योभन्दा अगाडि पनि उनी जिल्ला प्रहरी कार्यालयमै अघिल्लो वर्षको दशैँमा पनि जिल्ला प्रहरी कार्यालयमै उनले दशैँ मनाएका थिए। प्रत्येक वर्ष चाडमा मामा घर बस्ने उनी यो वर्ष पनि त्यहीँ रहे।
मेरो नाम कृष्णप्रसाद गौतम, पोखरा 12 घर। अब अहिले नववर्ष 2081 को चाहिँ पावन अवसरमा अब आज पहिलो दिनै लगेर च्याङ्ग्रा चाखौँ भनेर आइयो। अब भाइहरूले त खुवाएर ल्याउनु भयो होला होइन। अब पहिला पोहोरको भन्दा अलिकति सस्तै हो अहिले चाहिँ भने 38,000मा किनियो च्याङ्ग्रो, छानेर आफूले छानेर है।
ए,
कहाँको च्याङ्ग्रो रहेछ?
यो मुस्ताङको
प्योर लोकल,
प्योर लोकल।
च्याङ्ग्रा आएपछि दशैँ लागे जस्तो हुन्छ होइन पोखरामा चाहिँ? के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
होइन, अब दशैँ आयो, सबभन्दा राम्रो कुरो यो, सबैले राम्रोसँग दशैँ मान्न पाऊँ होइन। यस्तो भवितव्य घटना अब नपरोस्, जति पर्नु पर्यो अब नपरोस्।
कुखुरालाई उठाउन ल।
यो किन्नुभयो? ए, यसलाई पोहोरको भन्दा सस्तो हो
38,000 तिर्यो। होइन, पोहोरको भन्दा सस्तो।
है?
ड्याममा सिङमा
पोहोर 48 दिएको हो,
बान्दा।
ल।
मेरो घर चाहिँ कागबिनी होइन, बाह्र क्षेत्र कागबिनी। म चाहिँ अब खसी लिएर आएको छु होइन। खसी सबै लोकल मात्रै छ। यो पालि खसीको रेट पहिलाभन्दा अलिक घटाएको छ। पहिला 55-50 हुन्थ्यो के अरे, अहिले 40-41मा बेचिरहेछौँ होइन। खसी राम्रो क्वालिटीको छ, सबैजना आउनु होला, त्यति त हो नि होइन। अब
यो पोखराकाले यो खसी भनेर चिन्दैनन्, फेरि च्याङ्रो भन्नुपर्छ भन्नु त।
हजुर, खसी चिन्नको लागि उता अगाडि त्यो के अरे चेकपोस्टदेखि पारि आउनु, बरु म चिनाइदिन्छु, छेउमै आउनु, म चिनाइदिउँला। लोकल के हो विकास।
तपाईँको विशेषता के हो? अन्तरा नै आउँदैन आउन त मुस्ताङको च्याङ्रो के हुन्छ?
हजुर, मुस्ताङको विशेषता के हो भने तपाईँको यार जम्बो खाएको, काँडा खाएको जात हो नि त, त्यही भएर यिनीहरू राम्रो हुन्छ क्या। खानाको लागि पनि स्वास्थ्यको नै राम्रो। नत्र भने अब बाँकी किन्ने हो भने तपाईँको कस्तो हुन्छ भने ब्रोइलर कुखुरा र लोकल कुखुरा खाए जस्तै हो कि। त्यही मात्रै सोचेर आउनु, वेट उचालेर त्यो गर्ने काम नगर्नु होला, बिचरा गाह्रो हुन्छ उनीहरूलाई नि।
ए,
ट्याक्क ठुलो हेरेर छान्नु लानु, मिलाएर दिन्छ। बरु आउनु, यहाँबाट चिनेर कोही आउनुहुन्छ भने उहाँहरूलाई 1000 रुपियाँ चाहिँ डिस्काउन्ट हुन्छ है।
कति रुपियाँ चाहिँ तिर्नुपर्छ अहिले?
अहिले चाहिँ अब छाटेर 41 भनेका छौँ, यहाँ आउनुभयो भने मिलाएर दिउँला, 1-2 हजार मिलाइदिन्छ उहाँले।
कति ल्याउनु भएको छ अहिले तपाईँले?
हामीले अब टोटल 80-90वटा छौँ, अब बिक्यो भने फेरि आउँछ।
फेरि आउँछ भन्नाले तपाईँहरू आफैले पालेको कि तपाईँहरूले के गरेर ल्याउनुहुन्छ खास त्यो ठाउँमा चाहिँ? उताबाट चाहिँ सबैले पाल्नुहुन्छ कि के हुन्छ?
हाम्रोमा यस्तो हुन्छ कि तपाईँको, हामीले अब उता एउटा घर धुरीमा 14-15वटा निस्किने हो होइन, अनि त्यो सब त्यो जम्मा गरेर खोर खोर छिरेर सबैबाट किनेर ल्याउने हो कि हामीले गाउँबाटै।
ए हजुर, ए गाउँबाटै। ए
त्यही भएर तपाईँहरूले योपालि चाहिँ रेट चाहिँ राम्रो छ, छिटो छिटो आउनु, नत्र भने फेरि लोकल खसी धेरै नै हुन्न, सब चाइनाबाट आएको छ, फेरि झुक्किनु हुन्छ होला, यता आउनु पऱ्यो, म मिलाएर दिन्छु।
यसपालि चाइनाबाट पनि आउँछ।
हजुर, नम्बरहरू लिनु होला, 9867744980 याद गर्नु होला है। ल हस्।
तपाईँको नम्बर हो यो?
हजुर, मेरो नम्बर।
ए, कसैलाई च्याङ्ग्रा चाहियो भने तपाईँलाई सट्ट फोन गरेर आए भयो।
हजुर, ल हस्,
हस्, तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना।
तपाईँहरूलाई पनि है।
दर्शकवृन्द, मुस्ताङका च्याङ्ग्रा यतिखेर पोखरामा आइपुगेका छन्। जब पोखरामा च्याङ्ग्रा झर्छन् त्यसपछि पोखरेलीलाई चाहिँ दशैँ लागेको, दशैँ आएको अनुभूति हुन्छ। तपाईँलाई हामीले यो देखाइरहेका छौँ। यहाँनिर यी च्याङ्ग्राहरू यति धेरै, नमस्ते, ठिक छ, यति धेरै च्याङ्ग्राहरू आइसकेका छन्। र आज घटस्थापनाको दिनमा मुस्ताङबाट आएका च्याङ्ग्राहरूको यतिखेर किनमेल धमाधम भइरहेको छ। दर्शकवृन्द, तपाईँ पनि आउन सक्नुहुन्छ, यहाँ आएर च्याङ्ग्रा आफैले छानेर लिएर जान सक्नुहुन्छ। यहाँ किन्नेहरू पनि भन्नुहुन्छ अहिले पोहोरको भन्दा च्याङ्ग्राको मूल्य सस्तिएको छ अहिले।
थाक्यो होला बिचरा अब।
थाकेछ गाडीमा ऊ भएर, गाडीमा ऊ भएर थाकेछ।
ए राम्रो छ ल।
उचाल्नै गाह्रो छ ठुला नि यो त।
गाडीमा अलिकति हल्लायो नि, यिनीहरू गाडी नदेखेको चिज भयो, अलि हल्लायो बिचरा डरायो।
मैला गाडी
तर यो मुस्ताङको र यताकोमा मुस्ताङको अलि साना हुने, यताको चाहिँ ठुला हुने कारण के रहेछ यो?
मुस्ताङको चाहिँ तपाईँको ठुलो नहुने कारण चाहिँ यो ठुलै हुँदैन नि, यो जातै सानो जातको हो यो।
ए ए
तपाईँ तिब्बतमा ठुल्ठुलो हुन्छ तर ठुल्ठुलो पाउँछ होइन, तर यो मुस्ताङको एरियाको तिब्बतको चाहिँ सानो मात्रै हुन्छ, ठुलो हुँदैन।
ए
यो नानो जातको च्याङ्रा हो। तर यहाँबाट उता खासो जानुहोस् झनै सानो हुन्छ,
के जात भन्छ यसलाई चाहिँ?
यसलाई सिनाल भन्छ।
सिनाल
यत्र त तपाईँको ए खोला नदी तरेर माथि पहाड चढेर धेरै दुःख गरेर आइयो।
कार के थियो?
तपाईँको पानी बस्ने ठाउँ सुत्ने ठाउँ राम्रो नभएर बाटामा सुतेर पानी परेको पनि अब लुक्ने ठाउँ नभएर बाटैसँगै यिनीहरूसँगै बस्नुपर्छ।
है?
अनि अब यिनीहरूलाई छोडौँ भनेपछि कोही चोरेर लाने हो कि कता भाग्ने हो कि डर हुन्छ। धेरै दुःख छ तपाईँको यसकोमा, व्यवहारको धेरै दुःख हो, दुःखको व्यवहार हो।
कति दिनमा गाउँबाट पोखरासम्म आइपुग्नुभयो?
म उता लेकको बाटो हिँड्यो भने 15 दिन जति हिँडेर आयो, त्यहाँबाट 2 दिन गाडीमा लोड गरेर ल्याइयो। समथिङ 20 दिन त्यस्तै लागिसक्यो।
लिएर आउँदाखेरि वहाँबाट यी च्याङ्ग्राहरू तपाईँ ल्याउनु भएको छ, यो ल्याउँदैमा त्यत्रो 15-20 दिन लाग्छ
लाग्छ नि त, कुनैको त 1 महिनै लाग्छ, यत्रो टाढा हुन्छ।
है
पैसा तिर्नुपर्ने बिचमा केही हुन्छ कि भन्नु अहिले?
बिचमा त अब त्यस्तै हो, अब हामीले भेन्डरीमा तिर्नुपर्छ,
भेटनेरीमा?
भेटनरी भनेको गाउँपालिका
अनि निकासीमा एक ठाउँ हामीले कर तिर्नुपर्छ।
ए
अहिले त तिर्नु पर्दैन, यो वन कार्यालयले अलिकति अलिअलि खाइरहेछ, त्यति हो। हामीले अहिले त तिरेको छैन, तिरेको छैन।
पोखरामा आएर तिर्नु त परेको छैन नि त
घाँसको चाहिँ तिरेछ, वनको चाहिँ वनको समितिलाई चाहिँ तिरेछ, अरू तिरेको छैन।
त्यो भन्नुभयो।
ए कति ल्याउनु भएको छ अहिले? कति ल्याउनु भएको थियो, कति बिक्री भयो?
मसँग 100 त्यही 15-20वटा जति ल्याएको थियो, अलिअलि बिक्री 8-10वटा बिक्री बेचिएको छ।
यसपालि च्याङ्ग्राको मूल्य केही सुलभ छ भन्ने सुनिन्छ, त्यस्तो हो र?
अहिले तपाईँको तिब्बतबाट अलिकति भित्रिया छ, अनि त्यो भएर अलिकति सस्तो छ, जे होस् पुरानो जस्तो छैन।
ए
अनि यो भन्दा अब आउने वर्षमा अझै सस्तो हुन्छ।
अझै सस्तो हुन्छ।
कतिसम्म दिन सकिन्छ? आउने कोही आउन चाहनुभयो भने कसरी आउने यसो अनुमान हुन्छ नि। पैसा
त्यो अब मैले मिलाएर दिने तपाईँको ठुलोलाई ठुलोको मल, सानोलाई सानोको मल, त्यो मासु हेरेर हुन्छ होइन, उनीहरूको अब साइज हेरेर हुन्छ होइन। सबैले एकै गर्न त मिलेन नि त। अब ठुलोमा अलिक ठुलो मल दिने भयो, सानोलाई सानो, मिडियमलाई मिडियमको, उहाँहरूले कस्तो लिन चाहनुहुन्छ होइन, त्यही अनुसारको मिलाएर दिन्छु मैले त।
बढी तिर्दाखेरि 40,000सम्म तिर्यो भने आउँछ,
तपाईँले
अब त्यो 40,000को पनि छ, 35,000को पनि छ, अब त्यो 48,000सम्म छ, 45,000को सम्म छ, त्यो चिज हेरेर छ।
अनि 50,000सम्म हान्छ।
50,000सम्म हान्छ। तपाईँ 50,000को तपाईँको मिनिमम 38 किलो 40 किलोसम्म निस्किन्छ मासु। अनि तपाईँको अब भनौँ न तपाईँको 1200-1300 रुपियाँ किन्न जानु, के अरे मासु 1 किलोको पर्न आउँछ।
ए
तपाईँको मार्केटमा किने जस्तै हुँदैन, मार्केटमा 2200देखि 2300सम्म पर्न सक्छ होइन। अनि जस हामीबाट किन्यो भनेपछि सस्तो पर्छ।
कहाँबाट ल्याउनु भएको रे?
म त यो उता बाजुरा साइडबाट ल्याएको, बाजुरा।
बाजुरा साइडबाट। जस्तो यी कसरी पालेको हुन्छ खास त्यहाँ चराउन
यिनीहरू पहाडमै चराउनु हुन्छ, अब पहाडमै बस्ने हुन्छन् होइन।
लेकतिरै हो?
लेकतिरै बस्छ, हिमालको छेउमै बस्छ उनीहरू।
ए ए ए
जडीबुटी जुन जता जडीबुटी छ नि त त्यतै त्यतै बसेको हुन्छ।
ए तपाईँहरूले ल्याउँदाखेरि चाहिँ प्रत्येकको घर घरबाट उठाउने हो?
उनीहरू घर घरबाट उठाएको हामीले। अब यस्तो एकै हुलमा पाउँदैन, कसैको घरमा 3-4वटा हुन्छ, कसैको 5-6वटा हुन्छ, कोही एउटा दुईवटा मात्रै हुन्छ। आफ्नो त्यो उसको गोलमा हेरी हेरी हुन्छ, कति छ कति छैन, आफ्नो घरको उमा ऊ हेरेर ल्याउँछ हामीले, एउटा दुइटा एउटा दुइटा गरेर ल्याउँछ।
तपाईँ भट्टा कसरी सम्पर्क गर्ने? जस्तो हाम्रो भिडियो हेरिरहनु भएको छ कसैले भने अब म च्याङ्ग्रा लिन जान्छु, खसी लिन जान्छु भन्नुभयो भने तपाईँलाई सम्पर्क चाहिँ कसरी गर्ने? सम्पर्क गरेर जाऊँ भन्यो भने तपाईँको नम्बर होला नि, भनिदिनु त।
मेरो नम्बर त छ, मेरो नम्बर 9860597442।
ए
यही सम्पर्क गरेर आउनु होला, म च्याङ्रा मिलाइदिन्छु।
हस् हस्, धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम उर्गेन तामाङ, मेरो घर जुम्ला।
मुस्ताङे च्याङ्ग्रा होइन यो?
ल यो पश्चिमतिरको तपाईँले च्याङ्रो लिनुभयो होइन, यसो अनुभव सुनाइदिनु त, कति रहेछ मूल्य, कसरी?
हजुर। अब यसो भयो, सधैँ मुस्ताङको खाएको, अहिले पश्चिमतिर खाऊँ भन्ने मन आयो। मुस्ताङका फेरि आउँदैछन्, फेरि खाने। अब यो अहिलेलाई हामीलाई 900 रुपियाँ किलोमा होलसेल रेट गरेर अलिअलि हामी डिस्काउन्ट लिएका छौँ त्योभित्र।
ए
एक्चुअल हामीले यसलाई 25 तिर्यौँ।
25 तिर्नुभयो।
हजुर।
मूल्य समग्रमा कस्तो पाउनु पोहोरको भन्दा?
समग्रमा त जहाँ बुझ्दा पनि त्यस्तै छ। अब महँगी महँगी नै छ, पोहोरको भन्दा सस्तै जस्तो लाग्यो थोरै है।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो हेरम्ब शर्मा पौडेल, मेरो घर पर्वत हो।
हेरम्ब।
हेरम्ब शर्मा पौडेल, कुसुम नगरपालिका 9 ग्यादी हो मेरो घर। यहाँ नागडुङ्गामा बस्छु पोखरा।
ल शुभ होस् ल है, ल दसैँको शुभकामना।
हस् हजुर, कुन कहाँबाट हो, के हो?
यो हिमालय टेलिभिजनमा यसो हेर्नु होला।
ए हस्, प्रसारण गरिदिनु।
अब हेर्नु अनलाइन हो र?
ल अब यता माथितिर अर्को टाइपको खसीहरू यहाँ छन्। यी खसी हेरौँ है, कस्ता खसी छन् यहाँ। ल्या, यो चाहिँ कहाँका खसी हुन्? यो हुम्लाको। ए